विश्वमा मेरो देशको फरक पहिचान, सम्मान गर्छु म कृषि र किसान। कृषि संवाद युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको कृषि विकासमा भएका उपलब्धि, कृषकहरूका संघर्ष र कृषि विकासको बाधकका रूपमा देखिने विभिन्न समस्या, महामारीको समाधानका लागि विज्ञको सुझाव लगायतका विषयवस्तु प्रस्तुत गरिने यस युट्युब च्यानलबाट प्रसारित अन्य नयाँ नयाँ भिडियो सामग्रीहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई कृषि संवाद युट्युब च्यानलमा। आज हामी कुखुराले रातो सुली छेर्ने कक्सिडियोसिस रोगको समस्या र समाधानका बारेमा केही चर्चा गर्नेछौँ। त्यसभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाइदिनुहोला। कुखुरामा लाग्ने विभिन्न परजीवीजन्य रोग मध्ये कक्सिडियोसिस अर्थात् रातो सुली छेर्ने रोग एक हानिकारक रोगको रूपमा लिने गरिन्छ। यो रोग आइमेरिया नामको परजीवीले गर्दा लाग्ने गर्दछ। आइमेरिया विभिन्न प्रजातिका हुन्छन् र यिनीहरूको असर साथै लक्षण भिन्न भिन्न हुन्छ। यो रोग विश्वव्यापी रूपमा फैलिरहेको पाइन्छ। आन्द्रामा लाग्ने यो रोग सबै प्रकारका कुखुराहरूमा देखिने गर्छ। खुलै छाडेर पालिने लोकल कुखुराहरू र भुस बिछ्याएर पालिने अर्थात् डिप लिटर सिस्टमका खोरहरूमा यो रोगको प्रकोप धेरै देखिन्छ भने केज प्रणालीमा यो रोग देखिँदैन। यो रोग सबै उमेरका कुखुराहरूमा देखिन्छ, तर 3 हप्ताभन्दा साना चल्लाहरूमा र उमेर धेरै भएका लेयर्स तथा प्यारेन्टमा यो रोग प्रतिरोधी क्षमता बढी हुने हुँदा असर कम देखिन्छ। विशेष गरी 3 हप्ता माथिका कुखुराहरूमा यो रोगले ठूलो क्षति पुर्याउन सक्छ। प्रोटोजोआ परजीवीका कारण कुखुरामा रातो सुली छेर्ने कक्सिडियोसिस रोग लाग्न सक्छ। प्रोटोजोआ 8 प्रकारका हुन्छन्। यी 8 प्रजातिका प्रोटोजोआ मध्ये पनि आइमेरिया टेनेलो सबैभन्दा बढी हानिकारक हुन्छ, जसले कुखुराको आन्द्राको पछिल्लो भागमा असर गर्दछ। अन्य प्रजातिहरू Eimeria necatrix, Eimeria acervulina, Eimeria maxima, Eimeria mitis, Eimeria praecox, Eimeria टयागेनीले सानो आन्द्राका विभिन्न भागमा र आइमेरिया ट्रयागेनीले सानो आन्द्राको पछिल्लो भाग, सिक्का लगायत ठुलो आन्द्राको केही भागमा असर पुर्याउँछ। यो परजीवी नाङ्गो आँखाले देख्न नसकिने सूक्ष्म परजीवी हो र कुखुराको सुलीमा यो परजीवीका अन्डाहरू भेटिने गर्छन्। खुलै छाडिने लोकल कुखुराहरू र भुसा बिछ्याएर पालिने बोइलर तथा लेयर्सहरूमा यस परजीवीको अन्डाबाट सजिलै सङ्क्रमित हुन सक्छन्। परजीवीले आन्द्रामा घाउ बनाउँछ, घाउबाट निस्केको रगत आन्द्रामा भरिन्छ र कुखुराले रातो छेर्ने गर्दछ। यो रोगमा रातो सुली धेरै देखिने, कहिलेकाहीँ चक्लेट रङको सुली पनि देखिन सक्छ। कुखुराहरू पखेटा लतारेर झोक्राउने, दाना पानी कम खाने, रक्त अल्पता हुने र उपचार नगरेको खण्डमा धेरै कुखुराहरू मर्ने गर्दछन्। परजीवीले आन्द्रामा घाउ बनाइदिने हुँदा उक्त घाउमा अन्य कीटाणु र जीवाणुले आक्रमण गरी रोगले झनै भयावह रूप लिन सक्छ। धेरैजसो अवस्थामा कुखुरा पालक अनुभवी कृषकहरूले यो रोग लागेको सजिलै थाहा पाउन सक्नुहुन्छ, तर कहिलेकाहीँ सुसुप्त अवस्थामा रोग हुने हुँदा यो रोगको निदान गर्न गाह्रो हुन्छ। सुसुप्त अवस्थाको कक्सिडियोसिसमा रोगका लक्षण नदेखिने, रातो सुली नभेटिने, तर कुखुराले दाना पानीमा क्रमिक रूपमा कम रुचि राख्ने, उत्पादन कम हुँदै जाने र अन्य रोगले आक्रमण गरी कुखुरा मर्ने हुन्छ, जसले गर्दा व्यवसायमा ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ। तर यो रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्न नदिनु ठूलो बुद्धिमानी हुन्छ। कक्सिडियोसिसको रोकथामको लागि विभिन्न उपायहरू अपनाउन सकिन्छ, जस्तै कुखुराको खाली खोरभित्र एमोनियाको 0.0445 को मिश्रण प्रयोग गर्ने, पुरानो सोतर हटाई खोर सफा गर्ने क्रममा कडा नुन पानीले खोर सफा गर्ने, विभिन्न उमेरका कुखुरा एउटै खोरमा नपाल्ने, कुखुराको सोत्तरलाई दैनिक चलाइदिने र ओभानो राख्ने, चिसो भए फेरिदिने, रोग देखा परिहालेमा रोगी कुखुराहरूलाई छुट्याउने ताकि अन्य कुखुरालाई रोग नसरोस्। एक खोरदेखि अर्को खोरमा जाँदा कामदारहरू, प्राविधिक तथा डाक्टरहरूले जुत्ता चप्पल फेरेर मात्र जाने, जैविक सुरक्षा विधि अपनाउने, रोग विरुद्ध खोप दिने। अहिले नेपालमा कक्सिडियोसिस विरुद्धको खोप उपलब्ध छ। यो खोप सादा पानीमा एक दिने कुखुरालाई खुवाउनु पर्छ। कुखुरा दानामा कक्सिडियोसिस विरुद्धका औषधिहरू प्रयोग गर्ने। खोप खुवाएका कुखुराका चल्लाहरूलाई 3 हप्तासम्म दानामा कक्सिडियोसिस विरुद्ध प्रयोग गरिने औषधि मिसाउनु हुँदैन। कुखुरालाई रोग लागिहाले के गर्ने? अब लागौँ उपचार विधितर्फ। एम्प्रोलियम पाउडर जस्तै एम्प्रोक्स, एम्प्रोभिट के, एम्प्रोल प्रति 2.5 अर्थात् 2.5 लिटर पानीमा लगातार 5 दिनसम्म खुवाउनुपर्छ। सल्फा ग्रपका औषधिहरू जस्तै ESB क्रक्सी, ESB 3, super कक्सिनो आदि 1 ग्राम 1 लिटर पानीको दरमा 5 दिनसम्म खुवाउनुपर्छ। याद गर्नुहोस्, यदि औषधिमा ड्याभरिन मिसाएमा उपचारको क्रममा बीचमा 2 दिन सादा पानी दिन भुल्नु हुँदैन। टोल्ट्राजुर्ली जस्तै टोलकोक्सिन, भ्याजुरिल आदि 1 मिलिलिटर पानीमा लगातार 2 दिनदेखि 3 दिनसम्म खुवाउनुपर्छ। उपचार गर्दा कुन प्रजातिको आइमेरियाले रोग लगाएको हो सोही माथि उल्लेखित औषधि मध्ये कुनै एक औषधिको प्रयोग गर्नुपर्दछ। उपचार गर्दा सधैँ पशु चिकित्सकको सल्लाह अनुसार उपचार गर्नु बुद्धिमानी हुनेछ। अब यो रोग छिटो निको पार्न केही सहायक उपचारका बारेमा चर्चा गरौँ, जस्तै भिटामिन K3 अन्तर्गत क्यासोल्फर पाउडर 5 ग्राम प्रति 100 कुखुरालाई दिनमा एक पटक 5 दिनसम्म 2.5 लिटर पानीमा मिसाएर खुवाउनु पर्दछ। भिटामिन ए जस्तै भिटा ए अथवा इन्ट्रोभिटा ए प्लस खुवाउनु पर्दछ। त्यसैगरी इलेक्ट्रोलाइट्स जस्तै इलेक्ट्रोल सी पाउडर अथवा इलेक्ट्रिक केयर 1 ग्राम 2 लिटर पानीमा 5 दिनसम्म खुवाउनु पर्छ। त्यसैगरी हेमाटिनिसियस जस्तै हाइमोनियोमोनो बोस्ट 1 मिलिलिटर प्रति लिटर पानीमा 7 दिनसम्म खुवाउने गर्नुपर्दछ। कक्सिडियोसिस अत्यन्तै हानिकारक रोग भएको हुँदा यसको रोकथाममा जोड दिनु आवश्यक छ। पहिलो पेलेट दाना उत्पादन गर्ने उद्योगहरूले आफ्नो उत्पादनमा कक्सिडियोसिस विरुद्धका औषधिहरू प्रयोग गर्दछ। आफ्नै दाना उत्पादन गर्ने कृषकले पनि यस्ता औषधिहरू प्रयोग गर्नु, जैविक सुरक्षा अपनाई कुखुरा पालन गर्नु, रोगको छिट्टै निदान गर्नु, जति सक्यो छिटो उपचार गराउनु राम्रो हुन्छ। खोपको प्रयोग लेयर्स कुखुरा र ब्रोइलर प्यारेन्टमा गर्दा रोगको क्षति अत्यन्तै न्यूनीकरण भएको पाइएको छ।
नागेन्द्र कुमार यादव, बिर्तामोड। अनि कुखुरामा जब कक्सिडियोसिस भइसक्छ, कक्सिडियोसिस भएपछि तपाईँको आइरनको मात्रा अत्याधिक कमी आउँछ आइरनमा। जब कुखुरा नियन्त्रण भइसकेको छ, त्यो कक्सिडियोसिसको हामी एन्टिबायोटिक चलाइसकेपछि त्यसपछि हामीले त्यसमा चाहिँ हामीले चाहिँ आइरन टोनिक चलाउन सकिन्छौँ, जसमा तपाईँको हाम्रो कम्पनीको आउँछ फेरिकाइन्ड भेट भन्ने आउँछ, जसको डोज तपाईँले हेर्न सक्नुहुन्छ 20 ml 100 birds बराबर छ। र किसानको हकको लागि चाहिँ यो कम्पनीले जुन छ तपाईँको यो हाम्रो आइरन टोनिक निकालिएको हो र यो किसानले युज गरिसकेपछि स्वयं किसानहरूले चाहिँ यसको फाइदा हेर्न सक्नुहुन्छ।
आजको सन्दर्भ सामग्री तयारी गर्नका लागि झापाको बिर्तामोड नगरपालिका पशुपन्छी तथा मत्स्य विकास शाखामा कार्यरत प्राविधिक सहायक विष्णु भट्टराईको सहयोग रहेकाले उहाँलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई माया गरिदिनुहुनेछ, हामी विश्वस्त छौँ। हामीले तयार पारेको जानकारीमूलक भिडियोबाट तपाईँको व्यावसायिक कृषि यात्राका लागि कति सहयोगी बन्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट्सको आधारमा विज्ञको सुझाव सहितका विषयवस्तुहरू समावेश गर्दै अगाडि बढ्नेछौँ। तपाईँका कुनै पनि समस्या छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। समाधानका लागि हामी विज्ञसँगको सुझावका आधारमा तपाईँको समस्याको समाधानमा जुट्नेछौँ। फेरि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हवस् त, नमस्कार।
के तपाई कृषि कर्ममा लाग्नु भएको छ? तपाईको व्यावसायिक यात्रालाई सफल बनाउन हामी निशुल्क विज्ञापन निर्माण गरिदिन्छौँ। कम लागतमा वृत्तचित्र अर्थात् डकुमेन्ट्री निर्माण गरी प्रचार प्रसारका लागि हामीलाई अवश्य सम्झनुहोस्। हाम्रो सम्पर्क नम्बर हो 9801423067। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई समेत दबाउन नभुल्नुहोला।